बाबा नमस्कार।
नमस्कार।
हाम्रो बाबाको शुभ नाम?
मेरो नाम खिन्तबहादुर जीसी।
खिन्तबहादुर जीसी। अनि बाबा चाहिँ बेस्ट हाउसमा कुन ठाउँदेखि आउनुभएको नि बाबा?
भरतपुर 11 नौरङ्गे टोल विकास संस्था।
अनि बाबा बेस्ट हाउसमा आउनुभएको आज कति दिन भयो?
आज 8 दिन भयो।
8 दिन भयो। अनि बाबा बेस्ट हाउसमा आउँदा के के समस्या लिएर आउनुभएको थियो नि बाबा?
म बागलुङ गएको थिएँ, खेती लाउँदाखेरि लोटेँ।
हजुर।
पानी लाउन, खेतमा पानी लाउन गएको बेला लोटेर कम्मरको हड्डी खुस्सेछ एउटा, नसा च्यापिएछ दुईवटा दुईवटा बिमारी थियो मेरो।
हजुर।
मैले भरतपुर हस्पिटलमा, सरकारी हस्पिटलमा 22 दिन जति थेरापी गरेँ, भएन। त्यहाँबाट नेसनल हस्पिटलमा गएर, सिभिल नेसनल हस्पिटलमा गएर थेरापी गरेँ।
हजुर।
9 दिन, त्यहाँ पनि भएन। त्यहाँ अलिअलि अलिअलि प्रगति आयो।
हजुर।
त्यहाँबाट उसको बादमा म काशी गएँ, मुक्तिनाथ ज्यू गएँ।
हजुर।
उसको बादमा फर्केर आएर फेरि कटारचोकमा चाहिने थेरापी हुन्छ भन्ने सुने।
हजुर।
अनि त्यहाँबाट एकजनाले बताउनु भयो, त्यो उहाँ चाहिने नाम त मैले भुलेँ। त्यहाँबाट उसको बादमा यहाँ आएर सेक्न लागेको आज 8 दिन भयो।
हजुर।
मलाई प्रगति उन्नति हुँदैछ भन्ने भइराखेको छ।
हजुर। बाबालाई थेरापी गरेपछि कस्तो महसुस भएको छ? पहिलाभन्दा केही सुधार भएको जस्तो पाउनु भएको छ त?
सुधार भएको छ, सुधार भएकै छ। म हिँड्दाखेरि खुट्टा झमझमाउने गर्ने भएको थियो। अस्ति एक दिन त झमझमायो, फेरि हिजोबाट आजसम्म झमझमाएको छैन।
ए, हिँड्दाखेरि चाहिँ खुट्टा झमझमाउँथ्यो, अहिले चाहिँ झमझमाउन छोडेको छ?
छोड्यो।
ए, अनि अरू बाबालाई समस्यामा के कस्तो सुधार देखिरहेछ बाबा?
अब अलिकति सुधार जस्तै आइराखेको छ।
हजुर।
त्यही भएर म अब कन्टिन्यू आउने प्रोग्राममा छु।
हजुर।
त्यही हो मेरो।
ल, भनेपछि बाबालाई पहिलाभन्दा जे होस् हाम्रो नुगा बेस्टको एन्फो मेसिन प्रयोग गरिसकेपछि सुधार चाहिँ आएको छ।
सुधार आएको छ।
कति दिनमा सुधार आयो बाबा?
आज 8 दिनबाट सुधार हुँदैछ।
8 दिनमा चाहिँ बाबालाई धेरै सुधार आएको छ। ल, अनि बाबा अब यति राम्रो मेसिनको आविष्कार गर्नुहुने हाम्रो डाक्टर चो सरलाई के भन्न चाहनुहुन्छ बाबा?
भेरी भेरी धन्यवाद, बहुत बहुत धन्यवाद।
हजुर। अनि हाम्रो चाहिँ नेपालसम्म भित्राइदिनु हुने राजीव भण्डारी सर र गणेश सरलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई झन् मुरी मुरी धन्यवाद।
अनि हाम्रो चाहिँ भरतपुरमा यति राम्रो बेस्ट हाउस सञ्चालन गरिदिनु हुने हाम्रो मणि सरलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई पनि मुरी मुरी धन्यवाद, यस्तो हामीलाई दिएको आशीर्वादमाथि आशीर्वाद।
अनि हाम्रो अस्मिता म्याम लगायत सम्पूर्ण सर मिसहरूलाई के भन्न चाहनुहुन्छ बाबा?
भगवान्ले उहाँको प्रगति उन्नति होस्, उहाँलाई सुख शान्ति होस्।
हजुर।
नराम्रो कहिल्यै नहोस्, सबै सुख शान्ति र उन्नति होस्, पद उन्नति होस्।
हजुर।
सर्भिस नोकरी राम्रो होस्, धन सम्पत्तिले बास गरून्।
हजुर।
श्री लक्ष्मीले बास गरून्, उहाँको नाम उन्नति होस् भन्ने यही शुभकामना, यही आशीर्वाद दिन्छु।
अनि हाम्रो चाहिँ एन्फो मेसिन प्रयोग गर्न आउनुहुने बुवा आमाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बाबा?
उहाँहरूलाई पनि धन्यवाद, यो प्रयोग गरिराख्नु होला, यो चाहिने राम्रो छ। आइन्दा अरूलाई पनि यस्ता रोगीहरू जस्ता जति छन् त्यहाँ उहाँहरूलाई पनि सूचना पास गरिदिनु होला भन्ने मैले बहुत बहुत दुई हात जोडेर प्रार्थना गर्छु।
हजुर बाबा, खुसी हुनुहुन्छ बाबा?
म खुसी।
रेगुलर आउनुहुन्छ?
आउँछु।
हस् बाबा, नमस्ते।
नमस्ते।